यहाँको मुकुमलुङ र पाथीभरा जो छ यो हाम्रो एउटा सम्पत्ति हो नि, नेपालकै सम्पत्ति हो र यहाँका आदिवासीहरूको र यहाँका अरू बसोबासीहरू सबैको पनि ठुलो सम्पत्ति हो। त्यसकारणले यो सम्पत्तिको रक्षा गर्ने, त्यसको सही उपयोग गर्ने, त्यसलाई सबैतिर अझ स्थापित गर्ने कुराको महत्त्व त छँदैछ। तर पनि पछिल्लो चरणमा यहाँ अलिकति द्वन्द्व जस्तो देखियो। त्यो वार्ता र संवादको प्रक्रियाबाट त्यसको निर्क्योल गरेर सहमतिमा अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। र अब सरकारले त्यो पहल गरेको पनि देखिन्छ, तर त्यसलाई गम्भीरतापूर्वक सरकारले पहल गरेर वार्ता संवादबाट यहाँको जनता सबैको स्वामित्वलाई स्थापित गर्दै एउटा यहाँको जनताको, आम जनताको के सहमति हुन्छ त्यो सहमतिमा अगाडि बढ्न म यहीँबाट सरकारलाई आग्रह पनि गर्न चाहन्छु। र हामी विविधताभित्र छौँ, विविध संस्कृति, विविध भाषा, विविध धर्म, विविध संस्कृति भविष्यत्र भएको हुनाले हामी सहअस्तित्वमा बाँचेका छौँ र सहअस्तित्व होइन, सामाजिक सहअस्तित्वलाई स्थापित गर्नुपर्छ। हामीले एकले अर्काको धर्म, एकले अर्काको संस्कृति, एकले अर्काको भाषालाई सम्मान गर्ने नेपाली कल्चर हो, सहअस्तित्वको हाम्रो मान्यता हो। त्यो आधारमा हामी अगाडि बढ्नुपर्छ र त्यसरी त्यसलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।